नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीको सहकार्यमा सञ्चालित दिगो पर्यटन परियोजनाले परम्परागत पर्यटनको परिभाषा बदल्दै समावेशिताको नयाँ बाटो कोर्न सफल भएको छ। सन् 2025मा नेपालभित्र नै पर्यटकको संख्या र उनीहरूको बसाई अवधि दुवैमा वृद्धि भएको तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट।
विगत लामो समयदेखि नेपालको पर्यटन एभरेस्ट बेस क्याम्प र अन्नपूर्ण सर्किट जस्ता स्थापित गन्तव्यहरूमा मात्र केन्द्रित रहँदै आएको थियो। तर दिगो पर्यटन परियोजनाले पर्यटनलाई विकेन्द्रित गर्ने रणनीति लिएको छ। चल्तीका पथमार्गमा मात्र निर्भर नभई ओझेलमा परेका तर उच्च सम्भावना बोकेका गन्तव्यहरूको विकासमा जोड दिएको छ। परियोजनाले विश्व पर्यटन बजारमा रहेको ठूलो ग्याप र सम्भावनालाई पहिचान गरेको छ। तथ्याङ्क अनुसार विश्वमा करिब 50 करोड मानिसहरू श्रवण शक्तिविहीन वा सुस्त श्रवण शक्ति भएका छन्। भाषा र संवादको कठिनाइले खुम्चिएर बसेको यो विशाल जनसङ्ख्यालाई आकर्षित गर्न नेपालले दक्षिण एसियामै उदाहरणीय पहल गरेको छ। परियोजनाले नेपालमै पहिलो पटक श्रवण शक्तिविहीन ट्रेकिङ गाइड उत्पादन गरेको छ। संसारका 50 करोड श्रवण शक्तिविहीन जनसङ्ख्यामध्ये केही अंश मात्रै नेपाल भित्र्याउन सकियो भने पनि वार्षिक लक्ष्यमा 2 देखि 4 लाख पर्यटक थप्न सकिने परियोजना प्रमुख धर्म दवाडीको भनाइ छ।
हामीले सरसर्ती हेऱ्यौँ, तथ्याङ्कमा हेऱ्यौँ भने चाहिँ बहिराहरू अब विश्वमा चाहिँ कम्तीमा 50 करोड, अनुमानित 50 करोड बहिराहरू चाहिँ श्रवण शक्तिसँग अब भनौँ न अब त्योसँग रिलेटेड व्यक्तिहरू हुनुहुँदो रहेछ। अब यसमा चाहिँ घुम्न जाने चाहना त सबैलाई हुन्छ हैन, त्यो हिसाबले घुम्ने, नयाँ ठाउँ जाने, केही कुराहरू बुझ्ने सिक्ने भन्ने कुराहरू सबैलाई चाहिँ त्यो चाहना हुने हुँदाखेरि जुन यो पर्यटन दशक लगायत नेपालमा वार्षिक पर्यटनको जुन 11-12 लाखको जुन लक्ष्य राखिएको छ त्यसलाई चाहिँ अरू 2-4 लाख भए पनि बहिरा समुदायबाट बढाउन सकिन्छ आगामी दिनमा भन्ने उद्देश्यले चाहिँ हामीले त्यो उद्देश्यका साथ चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी तालिम दिएका हौँ।
काठमाडौँ र पोखरामा केन्द्रित रहेर श्रवण शक्तिविहीन युवाहरूलाई ट्रेकिङ गाइड मात्र नभई कफी बनाउने र हस्तकलाको तालिम दिएर आत्मनिर्भर बनाउने प्रयास भइरहेको छ। यसले एकातिर रोजगारी सिर्जना गरेको छ भने अर्कोतिर विश्व समुदायमा नेपाललाई श्रवण शक्तिविहीन मैत्री गन्तव्यका रूपमा चिनाउँदैछ। समावेशिताको यो अभियानमा शारीरिक रूपमा फरक क्षमता भएका र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई पनि पर्यटनको मूल धारमा ल्याएको छ।
खालको चाहिँ त्यो सिप मार्फत चाहिँ आयोजन गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसरी जोडेका छौँ र त्यसमा अहिले हामी गइरहँदाखेरि चाहिँ उहाँहरू असाध्यै हामीले चाहिँ खुसी भएको पाएका छौँ र भोलिको दिनमा पक्का पनि हामीले अझ उहाँहरूलाई अझ बढी भनौँ न अहिले बेसिक तालिम दिँदैछौँ, त्यस पछाडि फेरि एडभान्स लेभलको तालिम लिएर उहाँहरू आफै अब स्वरोजगारमा जान सक्ने हिसाबको चाहिँ दक्षतामा लैजाने भन्ने हिसाबले हामीले काम गर्दै आएका छौँ।
समावेशिताको यो यात्रा यहाँ मात्र रोकिँदैन। परियोजनाले समाजको किनारामा पारिएका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय र अपाङ्गता भएका व्यक्तिहरूलाई पर्यटनको मूल धारमा ल्याएको छ। व्हिलचेयर प्रयोगकर्ताहरू अब घरको कोठामा सीमित छैनन्। उनीहरूलाई कलाको तालिम दिएर पर्यटकीय गन्तव्यमै बसेर चित्र बेच्न सक्ने स्वरोजगार उद्यमी समेत बनाएको छ।
हामीले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ यो कन्टेम्पोररी आर्ट तालिमबाट चाहिँ हामीले अहिले चाहिँ यो व्हिलचेयर युजरहरूलाई चाहिँ हामीले समेटेका छौँ। यसमा चाहिँ कस्तो खालको कार्यक्रम भन्दाखेरि हामीले यो अब हाम्रो पर्यटकीय सम्पदाहरूको चाहिँ आर्ट मार्फत उहाँहरूलाई चाहिँ अब विशेष सिप मार्फत चाहिँ उहाँहरूलाई चाहिँ यो कलासँग, आर्ट कलासँग पोख्त बनाउने र भोलि चाहिँ हाम्रा पर्यटकीय गन्तव्यहरूमा उहाँहरू बसेर आर्ट गरेर पनि त्यो खालको चाहिँ त्यो सिप मार्फत चाहिँ आयोजन गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसरी जोडेका छौँ।
युवा जनशक्ति विदेश पलायन भइरहेको अवस्थामा परियोजनाले नेपालमै अवसर सिर्जना गर्न र्याफ्टिङ गाइडहरूको क्षमता अभिवृद्धि र लाइसेन्सिङमा सहजीकरण गरेको छ। साथै राष्ट्रिय निकुञ्जका नेचर गाइडहरूलाई वाइल्ड लाइफ फोटोग्राफीको तालिम दिएर पर्यटकको बसाइ लम्ब्याउने रणनीति लिएको छ।
अपीमा चाहिँ हामीले अपीको ट्रेलको सुधार गरिरहँदाखेरि त्यो ट्रेल सुधार गरिरहँदाखेरि त्यहाँ भएका स्थानीय समुदायहरूलाई पनि उहाँहरूको जीविकोपार्जनलाई कसरी उकास्न सकिन्छ भन्ने हिसाबले त्यहाँ स्थानीयहरूलाई चाहिँ तालिम दिने, त्यसपछि उद्यमशीलताको तालिम दिने, त्यसपछि आएर वाइल्डरनेस फर्स्ट एडका कुराहरू गर्ने, त्यो इन्टिग्रेट एकीकृत रूपमा चाहिँ कम्प्लिट प्याकेजको रूपमा कसरी लैजान सकिन्छ भनेर काम गरिरहेका छौँ। जस्तो ट्रेकिङ गाइडको तालिमहरू हामीले त्यहीँ स्थानीयलाई दिएका छौँ भने त्यहाँ अब रेस्क्युसँग जोडिएका होइन त्यो ट्रेलहरूमा चाहिँ रेस्क्युको कमिटीहरू बनाउने, रेस्क्युको एउटा टास्क फोर्स नै बनाएर टिम बनाएर भोलि चाहिँ अब अप्ठ्यारो परेको स्थितिमा आपतकालीन अवस्थामा चाहिँ पर्यटकलाई रेस्क्यु गर्न सक्ने।
परियोजनाले पर्यटनलाई तल्लो तहदेखि नै बुझाउन देशका 150 भन्दा बढी स्कुल र कलेजमा दिगो पर्यटन क्लब गठन गरिएका छन्। अपी हिमाल जस्ता दुर्गम क्षेत्रमा केवल बाटो बनाएर मात्र नभई स्थानीयलाई उद्यमशीलता, उद्धार र प्राथमिक उपचारको तालिम दिएर एकीकृत प्याकेजमा काम भइरहेको छ। यसले गन्तव्यलाई सुरक्षित र भरपर्दो बनाउन मद्दत पुर्याएको छ। पर्यटन बोर्ड र युएनडिपीको यो सहकार्यले पर्यटन घुमघाम मात्र नभई सामाजिक न्याय र आर्थिक रूपान्तरणको माध्यम हो भन्ने पुष्टि गरेको छ। एजेन्सीको सहयोगमा माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।